नमस्कार, कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र खनाल। आज हामी सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको नेपाल र यसको छिमेक सम्बन्धको विषयमा कुराकानी गरिरहेका छौँ। यसका लागि संवादमा आज हामीसँग हुनुहुन्छ अमेरिका र बेलायतका लागि नेपाली राजदूत रहिसक्नुभएका डाक्टर सुरेश चालिसी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब यहाँ महाशक्ति अमेरिका र बेलायतको राजदूत भइसकेको मान्छे, अहिले राजदूत चयन गर्नलाई यस्तो गाह्रो भइरहेछ, राजदूतमा त्यस्तो के त्यस्तो आकर्षण छ र नसकिरहेको अवस्था हो?
होइन, स्टेटले नसक्ने भन्ने कुरै हुँदैन है। तपाईँले अघि नै भन्नुभयो चाहिँ नि यो सङ्क्रमणकालीन, सायद सङ्क्रमणकालीनको प्रभाव हो। मलाई लाग्छ अलिकति चाँडै नै अब सायद त्यो हुन्छ होला। जहाँसम्म यसको आकर्षणको कुरो छ, जो व्यक्तिलाई राज्यले चाहिँ नि जिम्मेवारी दिन्छ उसले चाहिँ नि नेसनलाई रिप्रेजेन्ट गर्ने भएको हुनाले, नेसनको इन्ट्रेस्टलाई रिप्रेजेन्ट गर्ने भएको हुनाले अलिकति महत्त्वाकांक्षी व्यक्ति, अलिकति योग्यता भएको मान्छेहरू स्वाभाविक रूपमा आकर्षित हुन्छन्।
अब सर्वसाधारण जनताले बुझ्ने गरी भनिदिनु न, साँच्चै आकर्षण चाहिँ प्रतिष्ठाको मात्रै हो त?
हो, बेसिकली प्रतिष्ठाको हो। किनकि एउटा व्यक्तिले आफ्नो राज्यलाई सम्पूर्ण रूपमा चाहिँ प्रतिनिधित्व चाहिँ नि सम्बन्धित कन्ट्रीमा गर्न पाउनु भन्ने कुरो मलाई लाग्छ त्यो ठुलो अवसर हो कुनै पनि व्यक्तिको लागि।
उसको चाहिँ अब त्यहाँ पाउने जुन रिमुनरेसन हुन्छ त्यो पनि अब राम्रै हुन्छ भन्छन्, त्यो चाहिँ कस्तो हुन्छ?
होइन, त्यो मलाई लाग्छ अब कसै गरिकन आफ्नो चाहिँ नि यो व्यवहार राजदूतहरूले टारेको हुन्छ ठिकै ढङ्गसँगबाट। अब जो मलाई लाग्छ राजदूतहरूभन्दा अरूहरू जस्तै ब्याङ्कमा यहाँ पाउने यो सिओहरूको स्यालेरी हेर्नुहुन्छ भने, या चाहिँ इभन म एउटा अलेक्जेन्डर भोन हम्बोल्टको फेलो थिएँ, त्यसको चाहिँ नि फेलोसिप हेर्नुहुन्छ भने त्यो राजदूतको स्यालेरी चाहिँ नि वास्तवमा केही पनि होइन।
भनेपछि प्रतिष्ठाकै कुरो रहेछ
मुख्य रूपमा।
अब हाम्रो विदेश मन्त्रीले त भनिदिनु भयो यो राजदूत नियुक्त गर्ने मेरो बसमा छैन, एउटा परराष्ट्र मन्त्री आफ्नो निकाय अन्तर्गत राजदूत नियुक्त गर्न सक्दैन, के हो यो चाहिँ?
अब त्यस खोइ मैले उहाँको त्यो स्टेटमेन्ट सुनेको छैन है, त्यस कारण मैले के भन्न सक्छु।
जस्तै आज 17वटा देशमा राजदूत खाली छ, अब यसले अब देशमा त एक किसिमको असर, एक किसिमको नकारात्मक सन्देश त गइरहेछ, विशेष गरी विदेशमा कस्तो असर जान्छ, कसरी बुझ्छन् राजदूत नहुनुलाई?
सिद्धान्त के हो भने मिसन या चाहिँ दूतावास खाली हुनुहुन्न भन्ने हो। अब देशको आफआफ्नो व्यवस्था के अरे यो समस्याहरू होला या बाध्यताहरू होला। अब यो चाहिँ मलाई लाग्छ चाहिँ गभर्मेन्टकै मन्त्री या प्रधानमन्त्रीलाई सोद्धा तपाईँले राम्रो हुन्छ।
अब यहाँ त दुईटा अब महाशक्ति देशहरूमा राजदूत भइसक्नुभयो, यहाँलाई चाहिँ त्यस्तो आकर्षण छैन होला अब त?
त्यो के हो भनेदेखि व्यक्तिको इच्छा हुन्छ होइन, तर त्यसमा स्टेटले पनि उसलाई पत्याउनुपर्छ। त्यसकारण चाहिँ नि कसैले इच्छा राख्दैमा हुने या चाहिँ नि नराख्दा नहुने भन्ने कुराहरू होइन। तर जे होस् राज्यले मलाई चाहिँ नि एउटा ठुलो अवसर दियो।
त्यही त भइरहेको यहाँहरू जस्तो राजदूतलाई फिर्ता बोलायो, त्यो ठाउँमा भ्याक्युम राखेको छ।
त्यसको लागि
अब फिर्ता बोलाउँदा पनि विभिन्न किसिमको आक्षेपहरू लाएर बस्न चाह्यो आउनै चाहेन भन्ने आक्षेपहरू लगाइएको होइन,
त्यो चाहिँ मिडियाको चाहिँ अज्ञानतामा मलाई लाग्यो के अरे, तर चाहिँ अज्ञानतावश हो, जसमा कुनै के अरे आधारहरू थिएन।
तपाईँलाई नै लाग्यो?
अब यस्तै हो, अब कहिलेकाहीँ सङ्क्रमणकालका यीहरू भनौँ न यस्ता कुराहरू भइरहन्छ।
जस्तै अहिलेको यो शान्ति प्रक्रिया प्लस संविधान निर्माणको क्रममा यहाँ त अमेरिकामा पनि अब राजदूत बसेर भएर बसिसक्नु भएको, यो शान्ति प्रक्रियाको चरणपछि अमेरिकी इन्ट्रेस्ट अलिक घटे जस्तो देखिन्छ अन्य मुलुकको तुलनामा, यो हो कि अथवा उस्तै छ, के हो?
हजुर, होइन, हेर्नुहोस्, अब अमेरिका भनेको एउटा ग्लोबल पावर हो होइन। उनीहरूको फरेन पोलिसीको मुख्य तत्त्व भनेको के हो भनेदेखि नेपालमा समस्या आज भयो भने त्यसले ढिलो चाँडो समस्या छिमेकमा गर्छ। छिमेकमा गर्नु भनेको रिजनमा गर्नु हो, रिजनमा गर्नु भनेको ग्लोबली पनि त्यसले समस्या ल्याउँछ। त्यसकारण यस्ता समस्याहरू जहाँ पनि रहन्छ, नेपाल मात्रै होइन, अफ्रिकन कन्ट्रिजहरूमा छ। ग्लोबल पावरहरूले त्यो स्वाभाविक रूपमा इन्ट्रेस्ट राख्छ।
होइन, सेना समायोजन नहुन्जेलसम्म फ्रिक्वेन्टली आइरहने अमेरिकी डेलिगेसन अलिक पातलो भएकोले मैले सोधेको यो।
होइन, त्यो यसरी हामी बुझौँ, हाम्रो पिस प्रोसेसको दुईटा एस्पेक्ट, एउटा एस्पेक्ट के हो भनेदेखि कम्ब्याटेन्ट्सहरूको, लडाकुहरूको चाहिँ नि आर्म्सहरूको चाहिँ म्यानेजमेन्ट गर्नु है, र अर्को चाहिँ संविधान निर्माण गर्नु। यो एउटा पक्ष चाहिँ नि ऊ भइसक्यो, निधो लागिसक्यो है। त्यसकारण जुन चाहिँ नि जसको खतरा थियो भनौँ न, आर्म्सको कुराहरू थियो, लडाकुहरूको चाहिँ व्यवस्थापनको कुराहरू थियो, त्यो भएर होला। र प्लस चाहिँ युनाइटेड नेसन्सको पनि प्रेजेन्स थियो यहाँ है, त्यो पनि छैन अहिले, अनमिनको जुन प्रेजेन्स थियो। तर जहाँसम्म इन्ट्रेस्टको कुराहरू हो, अहिले पनि अमेरिकनहरू होस् या चाहिँ नि संयुक्त राजवासी सरकारहरू होस्, युरोपियन, अमेरिकन या अन्य भारत, चाइना सबैको चाहिँ नि संविधान आओस्, अर्को एस्पेक्ट यो पिस प्रोसेसको।
यहाँ अमेरिकाको पनि राजदूत भइसक्नुभएको र बेलायतको पनि, अब उनीहरूको चाहिँ जस्तै बेलायतले नेपाल हेर्ने दृष्टिमा अमेरिकाकै फलो गरिरहे जस्तो देखिन्छ कि अलिकति फरक छ, के छ उहाँ उनीहरूले हेर्नेमा?
होइन, तिनीहरूको अब ग्लोबल पार्टनरहरू यिनीहरूको एलायन्स छ अब इन्टरनेसनल लेभलमा, जस्तै हेर्नुहोस् न जहाँ पनि जाँदाखेरि सँगै जान्छन्, तर जरुरी छैन है। अब नेपालको बारेमा अब 1947 को रिलेसन हो अमेरिकासँग है, 1816 को हाम्रो डिप्लोमेटिक रिलेसन सुरु भएको यहाँसँग झन् झन् 200 वर्ष पुग्न लागिसक्यो है। त अब गोर्खाहरूको चाहिँ कनेक्सन छ युकेको सन्दर्भमा हेर्दाखेरि, त केही कारणहरू हुन्छ जसले गर्दाखेरि जरुरी छैन कि हुन्छ नि उनीहरूले चाहिँ नि के अरे अमेरिकी आँखाबाट हेरुन् या अमेरिकाले इङ्ल्यान्डको आँखाबाट युकेको आँखाबाट हेरुन् भन्ने त्यस्तो जरुरी छैन। तर यो रिजनमा के गर्नु पर्दाखेरि है तपाईँलाई भनौँ, इभन जापानलाई पनि उनीहरूले कन्फिडेन्समा लिन्छन् यो रिजनमा गर्दाखेरि।
अब हामी मोदी भ्रमणतर्फ, मोदीको भ्रमणलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
हजुर हजुर, एकदम राम्रो सकारात्मक भ्रमण भएको छ यो है। मलाई लाग्छ नेपाल र भारतको चाहिँ नि सम्बन्धको इतिहासमा यति प्रष्ट है बोल्ने पहिलो प्रधानमन्त्री हो मोदी, र यसले चाहिँ एउटा चाहिँ नि कन्फिडेन्स बिल्डिङको जुन प्रक्रियाहरू हुन्छ त्यसमा एउटा राम्रो एउटा सुरुवात भएको छ यसले भन्ने मलाई लाग्छ।
अब धेरैले चाहिँ नेपालमा जुन भारत विरोधी भावना हटाउनको लागि मोदीको भ्रमण त्यो रूपमा लिएका छ भने कतिले चाहिँ चीनको प्रभावलाई मत्थर पार्न यो भ्रमणलाई हेरेका छन्। तपाईँ यसमा के प्रतिक्रिया छ?
म दुइटै कुराहरूसँग सहमत छैन। हेर्नुहोस्, म के हेर्छु भने जस्तै उहाँको विचार पार्लियामेन्टलाई एड्रेस गर्दाखेरिको या अन्य इन्फर्मल भिजिटहरू के अरे कुराकानीमा पनि उहाँले नेताहरूसँग कुरा गरेको मैले सुनेँ है। के लाग्छ भनेदेखि उहाँ सुझबुझ र चाहिँ नि अहिलेको डेभलपमेन्टको कन्सेप्ट, अहिलेको यो 21औँ शताब्दीको कन्सेप्ट बुझेको चाहिँ नि एउटा नेता हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई। र अहिलेको कन्सेप्ट के हो भनेदेखि केवल भारतले उन्नति गरेर पर्याप्त हुँदैन, भारतकै उन्नतिको चाहिँ नि त्यो डिग्री पेस अफ डेभलपमेन्टलाई यदि एकदमै उचाइमा लाने हो भनेदेखि छिमेकहरूमा पनि डेभलपमेन्टको प्रक्रियाहरू अगाडि बढ्नुपर्छ भन्ने सोचाइबाट चाहिँ नि उहाँ प्रभावित हुनुहुन्छ। र अहिले डेभलपमेन्टको चाहिँ नि जो कन्सेप्टको माग पनि त्यही हो। हेर्नुहोस्, आज भारत चाहिँ नि धनिक हुने, राम्रो हुने, स्वस्थ हुने, छिमेकहरू चाहिँ रुग्ण हुने, दरिद्र हुने हो भनेदेखि उसको डेभलपमेन्टको चाहिँ एफोर्टलाई चाहिँ त्यसै त्यो हराएर जान्छ त्यहाँ चाहिँ नि। यदि छिमेकहरू पनि विकास सँगसँगै अगाडि बढ्न सक्यो भनेदेखि सिनर्जी क्रिएट गर्छ यो रिजनमै, र त्यसले चाहिँ भारत जस्तो देशलाई चाहिँ अरू माथि उठाउँछ। त्यो हो मलाई लाग्छ चाहिँ नि। त्यसकारण चाहिँ नि मलाई लाग्छ डेभलपमेन्ट बुझेको चाहिँ एउटा नेता जस्तो लाग्छ मलाई मोदी।
भन्नाले यो बाहिर जुन विश्लेषण भइरहेछ चीनको प्रभावलाई मत्थर पार्न अथवा भारत विरोधी भावनालाई कम गर्नको लागि चाहिँ उहाँको भ्रमण भएको होइन।
होइन होइन, हेर्नुहोस्, चिनको प्रभावको कुरा गर्नुहुन्छ तपाईँ। अब मैले आज चाहिँ नि त्यो कहाँ टिभी र रेडियोमा सुने, अब चिनमा उत्पादन भएको चाहिँ नि राखी आइरहेछ, त्यो चाहिँ भारतमा बिक्री भइरहेछ। त भनेपछि अब यो विकासको जुन प्रक्रियामा हो, को अगाडि बढ्छ, कसले राम्रो गर्न सक्छ, यो संसार नै एउटा चाहिँ मार्केट जस्तो भइसकेको छ अहिले।
भन्नाले अब मोदी भारतमा प्रधानमन्त्रीको रूपमा आइसकेपछि जुन भारतको विदेश नीति आजसम्म नेहरू डक्ट्रिनले चलिरहेको भन्ने थियो, त्यसमा चाहिँ अब मोदी डक्ट्रिन आउने देख्नुहुन्छ तपाईँ?
हजुर हजुर, एक्ज्याक्टली। किनभने यसको सुरुवात चाहिँ हेर्नुहोस् आइके गुजरालले गर्नुभएको थियो नेबरहरूसँग।
दुई तिनवटा कुराले गर्दाखेरि मोदीको अलिकति अहिलेको सरकारको अलग्गै अस्तित्व छ। एउटा चाहिँ के छ भनेदेखि 30 वर्षपछि यत्रो प्रबल हुन्छ नि एउटा मेजोरिटी लिएर आएको चाहिँ नि संसदमा अरू सरकार पहिलो सरकार हो, बीजेपीको सरकार त्यसमा पनि। अर्को कुरो भारत चाहिँ नि अब हुनेवाला हुन्छ नि के अरे युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिलको चाहिँ नि मेम्बर हुने सदस्य राष्ट्र हो आउने समयमा हुन भइरहेको। इकोनोमी पनि त्यत्तिकै राम्रो भएर गइरहेको छ।
भनेपछि सुरक्षा परिषद सदस्यताका लागि एक किसिमले फकाउने तरिका पनि होला
होइन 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 होइन, त्यो एम्बिसन लिएर हिँडेको इन्डिया हो यो, र यसको चाहिँ नेतृत्व गर्न चाहिँ नि बीजेपीको चाहिँ नि मोदीजीको चाहिँ नि एउटा उहाँलाई अवसर प्राप्त भएको छ। त उहाँलाई अब संसारलाई देखाउनु छ बीजेपीको नेतृत्व कस्तो हुन्छ होइन। यसले छिमेकसँग मात्रै राम्रो नगरिकन यो रिजनमा चाहिँ एउटा इनर्जी सिनर्जी क्रिएट गर्नुपर्छ, विकास यो रिजनमै अगाडि बढ्छ र चाहिँ र त्यसको प्रधानमन्त्री त्यसको नेतृत्व चाहिँ नि मैले लिएको छु भनेर उहाँको लागि पनि एउटा अवसर भएको हुनाले त्यही हिसाबले उहाँ अगाडि बढेको जस्तो लाग्छ मलाई।
भन्नाले जस्तै अब त्यो बेलाका प्रधानमन्त्री चन्द्रशेखरले चाहिँ नेपालमा लोकतन्त्रको जग बसाल्नलाई आफ्नो भूमिका खेले र मोदीले चाहिँ नेपालमा आर्थिक समृद्धिको लागि जग बसाल्दैछन् भनेर तपाईँ बुझ्नुहुन्छ?
के छ भनेदेखि उहाँको चाहिँ नि कुराकानी विचारबाट चाहिँ नि लाग्छ कि चाहिँ नि नेपाल है जो इमिडिएट नेबर हो र जोसँग चाहिँ नि एउटा हाम्रो चाहिँ नि सामाजिक, आर्थिक, धार्मिक रिलेसन पनि छ, सांस्कृतिक रिलेसन छ, त्यो चाहिँ नि उन्नति नहुने हो भनेदेखि त्यसले कतै न कतै हामीलाई चाहिँ नि बाधा उत्पन्न गर्छ हाम्रो विकासलाई भन्ने कुरो। तपाईँलाई भनौँ हाम्रो इकोलोजिकली पनि हाम्रो रिलेसनसिप छ, एकदम इन्टरडिपेन्डेन्सको रिलेसनसिप छ। नेपालबाट झन्डै झन्डै 6000 प्लस नदी र नालाहरू बहन्छन्, कतिपय त गङ्गामा गएर चाहिँ नि मिसिन्छन् तिनीहरू होइन। अब हाम्रो रिलेसन हेर्नुहोस्, यहाँ चाहिँ नि नदी नालाहरूमा केही असर पऱ्यो भनेदेखि त्यसको सिधै असर गङ्गामा असर पर्छ। त्यस्तै इन्डियाको चाहिँ नि हुन्छ नि मानुस इकोलोजीमा कुनै खराबी आयो हाम्रो कारणले, अब तपाईँलाई अहिले चाहिँ त्यहाँ के अरे यो के अरे अहिले हाम्रो यो पनि सुनकोसीको होइन जुन भयो, अब यो चुरे बेल्टको कुराहरू आइरहेछ, तराई, यो त तिनवटा हाम्रो इकोलोजिकल बेल्टहरू छ, तराई अब के अरे यो पहाड र चाहिँ हिमाल भन्ने कुरो है। यहाँ विग्रह आउने हो भनेदेखि सिधा असर उता पर्छ।
अब यहाँले मोदीले चाहिँ अब आर्थिक विकास र समृद्धिको नारा लिएर विश्वमा चिनाउन खोज्दैछन् र त्यसको प्रभाव नेपालमा पनि देख्न खोजिँदैछ भन्दै हुनुहुन्छ।
हो,
तर भारतको कर्मचारी संयन्त्र जो पुरातन शैलीमै चलिरहेको छ नेपाल हेर्ने दृष्टिकोणमा, त्यसले सहयोग पुर्याउँछ जस्तो लाग्छ?
मलाई लाग्छ सहयोग पुर्याउँछ। तपाईँलाई किन भन्नुहोस् न, हेर्नुहोस्, एउटा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भनेदेखि लिडरसिप चाहे त्यो ब्युरोक्रेसीमा होस्, चाहे पोलिटिकल सेक्टरमा होस् या अन्य सेक्टरमा होस्, कस्तो हुन्छ भनेदेखि समाजको डेभलपमेन्टको स्टेज अनुसारको हुन्छ। त्यहाँ केही अपवाद बाहेक नेपालको डेभलपमेन्टको स्टेज, अब तपाईँलाई नेपालको हेर्नुहोस् है, यो रिडल भनौँ न एक प्रकारको बुझे नसक्ने कुराहरू, हाम्रा नेताहरू चाहिँ 1950को ट्रिटी रिभ्यू गर रिभ्यू गर भनेर कराउँछन् है, कोही त च्यात्नै भन्छन्। अनि इन्डियाले चाहिँ ल रिभ्यू गरौँ भनेर भन्दाखेरि चाहिँ के गर्ने के गर्ने थाहा छैन। त यो के हो भनेदेखि क्या, यो लेभल अफ डेभलपमेन्ट सोसाइटीको बाट चाहिँ लिडरसिपको जन्महरू हुन्छ। इन्डियाको लिडरसिपको मलाई लाग्छ हामीभन्दा अलिकति माथि छ डेभलपमेन्टको लेभल उनीहरूको। त्यसले गर्दाखेरि अब लिडरसिप मोदीजीमा जस्तै प्रधानमन्त्रीमा त देखिन्छ, अब त्यसको चाहिँ नि त्यही अनुसार लिडरसिप बढ्छ त्यो ब्युरोक्रेसीमा पनि, त्यो पनि चेन्ज हुन्छ। मलाई लाग्छ तिनीहरूले कोअपरेट गर्नै पर्छ, गरेन भनेदेखि इन्डिया।
यहाँको मूल्याङ्कनमा आजसम्मको भारतीय कर्मचारी संयन्त्रले नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
तपाईँलाई सुन्नुहोस् न, लेभल अफ कन्फिडेन्स मैले भने नि डेभलपमेन्ट सोसाइटीको डेभलपमेन्टको स्टेज अनुसारले हुन्छ है। अमेरिकाले चाहिँ नि मल्टिलेटरल कुराहरू गर्छ सधैँ, हुन्छ नि, मल्टिलेटरल कोअपरेसनको कुराहरू गर्छ। अब चाइना पनि मल्टिलेटरल कोअपरेसनको कुरा गर्न सुरु गरिसक्यो उसले। तर केही कन्ट्रीहरू अहिले पनि क्या हामी चाहिँ नि डराउँछौँ चाहिँ नि मल्टिलेटरल कोअपरेसनको कुरा गर्दाखेरि, ओहो हाम्रो जुन डोमिनेन्स छ सर्टन कन्ट्रीमा त्यो त खतम भएर जाने होइन, 2 3 4 वटा देशहरू मिलेर ग्याङअप भएर हाम्रो खिलाफमा लाग्छन् कि भन्ने डर छ। तर विकासको चरण जब माथि जान्छ नि त्यसपछि उनीहरूलाई त्यो मतलबै हुँदैन छैन, कन्फिडेन्सको लेभल बढेर जान्छ। मलाई लाग्छ भारत त्यही दिशामा छ।
अघि यहाँले 1950 को सन्धिको कुरो उठाइहाल्नुभयो र यहाँ चाहिँ गिरिजाप्रसाद कोइरालाको नजिकमा बसेर काम गर्नुभएको व्यक्ति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर धेरै पटक भारत जानु, तर 1950को सन्धिको विषयमा खासै कुरा उठाउनु भएन नि, किन?
हजुर, भएन। किनभनेदेखि एक त हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालासँग म एकपल्ट गएको हो, उहाँसँग 2006मा गएको हो, स्टेट भिजिटमा गएको हो। त्यो बेलाको हाम्रो प्रेसिङ हुन्छ नि प्रब्लम भनेको यो पिस प्रोसेसको कुराहरू थियो। अब इन्डियालाई कन्भिन्स गर्नुपर्ने कुरा के थियो भनेदेखि युनाइटेड नेसन्सलाई हामी ल्याउँदैछौँ, तपाईँहरू मानिदिनुहोस् भन्ने कुराहरू थियो, त्यहाँ अन्य कुराहरू थियो भनौँ। पिस मुख्य कुरो पिसमा हामी त्यसमा अड्केको थियौँ। त्यस कारण यी कुराहरूमा हामीहरू चाहिँ ध्यानै दिएनौँ हामीहरूले।
अब अहिले भाजपा नेतृत्वमा आएको छ र भाजपा भनेको यस्तो दल हो जसले चाहिँ दिल्लीमा भएको 12 बुँदे समझदारीप्रति असन्तोष व्यक्त गर्दै आइरहेको छ। तर त्यही पार्टीका नेता मोदीले चाहिँ प्रधानमन्त्री भएपछि नेपालको संसदलाई सम्बोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भन्नुभयो, जुन चाहिँ 12 बुँदे समझदारीको उपज थियो। उहाँले अब यसको अर्थ उहाँले 12 बुँदे समझदारीलाई वैधानिकता दिनुभएको हो,
एउटा हामीले सबैले के बुझौँ भने कि 12 बुन्दे समझदारीकै आधारमा
त्यसकै जगमा आएको हो नि त।
सबै कुरा जति परिवर्तनहरू भएका छन् देशमा आज है, माओइस्टहरूलाई चाहिँ मेन स्ट्रिमिङ गर्नेदेखि लिएर अहिले डेभलपमेन्टका कुराहरू पनि जुन अगाडि बढिरहेका छन्, कन्सेन्ससका कुराहरू जुन आइरहेका छन्, त्यसै आधारमा भएको हो। त्यसकारण चाहिँ नि त्यसलाई प्रश्न लगाएर हिँडिराख्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर भाजपाको अहिले पनि एउटा बुझाइ के छ भने नेपालमा जुन धर्मप्रतिको एट्याचमेन्ट छ त्यसलाई चाहिँ पहिचानको मुद्दाले खाइदियो, अथवा त्यो आधारमा पनि पहिचानको मुद्दा हाबी भएर धर्मको मुद्दालाई चाहिँ उनीहरूले अहिले उठाउन नाजायज ठानेको हो कि?
अब त्यसबारेमा खोइ मैले राम्रै अध्ययन गरेको छैन, त्यस कारण अहिले के म भन्न सक्दिनँ।
जुन हिन्दू धर्मको एट्याचमेन्ट छ नि नेपाली समाजमा, तर त्योभन्दा नै बढी पहिचानको मुद्दाले चाहिँ त्यसलाई चाहिँ ओझेलमा पारेको छ। यसमा चाहिँ तपाईँको के प्रतिक्रिया छ? यो चाहिँ युरोपियन युनियनको प्रभाव हो कि?
यो मैले भनिहालेँ, मैले अब यसलाई राम्रै अध्ययन गरेको छैन, त्यस कारण यसमा यसै म भन्न अहिले केही सक्दिनँ।
अब 12 बुँदे सम्झौता जब माओवादी र संसदीय दलका बीच दिल्लीमा भयो, अब त्यो 12 बुँदे सहमतिको आधारमा जति राजनैतिक सहमति हुँदै आए, सङ्क्रमणकाल यति लामो लम्बियो, यो जायज थियो?
हेर्नुहोस्, सङ्क्रमणकाल हामी कहाँ भन्दा अफ्रिकन कन्ट्रिजहरू हेर्नुहोस् न, तिनीहरू अहिलेसम्म नि सङ्क्रमणकालबाट चाहिँ नि के उभरिने भन्ने त कुरै छैन। हामी त उभरिने चाहिँ नि प्रयासमा गए, मतलब धेरै द्रुत गतिबाट हामी गएका छौँ।
संविधान नआइकन त कसरी भन्न सकियो र?
सुन्नुहोस् न, संविधान पनि लगभग मतलब आउने प्रक्रियामै छ, त्यो निश्चित रूपमा आउँछ है। र सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपालको इन्टायर पिस प्रोसेस हेर्नुहोस्, तपाईँलाई सम्झनु होला, यहाँको लिडरसिप, मान्छे कति लिडरसिपलाई गाली गर्छन् है, तर म त एकदम प्रशंसा गर्छु। यही नेपाली लिडरसिपको सुझबुझको कारणले हो आज तपाईँलाई अनमिनको एब्सेन्समा पनि हुन्छ नि लडाकुहरूको व्यवस्थापन, आर्म्सको चाहिँ नि व्यवस्थापन सबै कुरो भएको हो। त भनेपछि लिडरसिपले त एउटा नेपालको लिडरसिपले त राम्रो काम गरेको छ र यो उदाहरणीय हो हेर्नुहोस्। र यसको मुख्य कारण के हो भनेदेखि लिडरसिपहरूको बिचमा चाहिँ एउटा कन्सेन्सस डेभलप गर्नुपर्छ भन्ने जुन एउटा मूल मन्त्र छ नि, सायद त्यसले असाध्यै राम्रो काम गरेको छ। र यो मूल मन्त्र दिने फेरि गिरिजाप्रसाद कोइराला हो उहाँ हेर्नुहोस्।
तर धर्मनिरपेक्षता गणतन्त्र घोषणा हुँदा कहाँ जनमत लियो र त्यो विवेक खोइ त त्यो बेला त देखिएन। यो त राजनैतिक सहमतिको नाममा गरिएको होइन र?
अब सुन्नुहोस् न, हरेक कुरामा अब सुन्नुहोस् न, अब के छ भनेदेखि यो सहमति पनि जुन भयो राजनीतिक सहमति, त्यो जसले गरे नि त्यसले त पिपुललाई कुनै न कुनै रूपमा रिप्रेजेन्ट गर्थ्यो नि त। पिपुललाई रिप्रेजेन्ट गर्ने पार्टिजहरू या चाहिँ नि एलिमेन्टहरूले नै गरेको हो नि।
होइन, त्यो बेला पूर्व राजा ज्ञानेन्द्र बाहिरै थिए, अहिले वैद्यजी समेत बाहिर हुनुहुन्छ, कसरी रिप्रेजेन्ट भयो त यो?
अब वैद्यजी त पहिले पनि त्यहीँ हुनुहुन्थ्यो नि त, अहिले पो बाहिर हुनुभयो त्यो पहिले।
त्यही त, यो अर्थमा त मैले भनेको कम्प्लिकेसन सङ्क्रमणकाल लम्बिने छाँड त अरू बढी देखिएको छ नि त, अनि कसरी सुझबुझ भयो भन्न सकिन्छ?
छैन छैन, सङ्क्रमणकाल होइन, सङ्क्रमणकाल अन्तिम अवस्थामा छ, मलाई लाग्छ धेरै समय लिँदैन यसले। ढुक्क रहनुहोस् तपाईँ, रहँदैन धेरै समय
अब यहाँले अघि नेपाल र भारत बिचको इकोलोजिकल सम्बन्ध पनि छ, यहाँका 6000 भन्दा बढी नदीनाला गङ्गामा गएर मिसिन्छन् भन्नुभयो।
हो।
यो सुन्दा त सुन्दा राम्रो देखिन्छ, तर भारत र नेपाल बिच जति जलस्रोत सम्झौता सम्बन्धी सम्झौताहरू भएका छन् राम्ररी अगाडि बढेको छैन, काहीँ न काहीँ समस्या छन्।
सबै होइन, मतलब हामीसँग भन्छ।
यो चाहिँ किन भएको त?
अब त्यो त होइन, त्यो गभर्मेन्ट दुइटै लेभलमा चाहिँ नि राम्ररी बसेर किन भएन भन्ने कुरो खुट्याउनु पर्यो र त्यसलाई चाहिँ नि अगाडि बढाउनु पर्यो भन्ने कुरा हो। हेर्नुहोस्, एउटा कुरो हामीले के बुझ्नुपर्छ भनेदेखि दुई देशबिच एउटा चाहिँ नि समझदारी नभइकन चाहिँ नि दुइटैको कल्याण छैन। अब हेर्नुहोस्, हाइड्रोस्फियर यो चाहिँ नि यो जलमण्डल जुन हुन्छ नि संसारको, त्यसको 2.5% मात्रै हो खाने पानी, पानी पिउने, इरिगेसन गर्ने यत्रो त्यो त्यसको पनि 69% चाहिँ नि अनयुजेबल फर्ममा छ। कोही आइस क्यापको रूपमा रहेको छ, कोही चाहिँ नि नदी नालामा बसेको छ, कोही लेकको रूपमा बसेको छ है। त्यत्रो प्रेसियस पानी है हामीहरूले चाहिँ नि एउटा चाहिँ नि त्यसलाई चाहिँ नि राम्ररी चाहिँ नि मार्केट गर्न सकेको छैनौँ। अब काठमाडौँमै खाना पाइँदैन चाहिँ, हेर्नुहोस् 70 फिट चाहिँ नि खनेको आउने।
होइन, जलस्रोत सम्बन्धी जति सन्धि सम्झौताहरू नेपालसँग गरिएका छन् त्यसमा भारतले पनि त पानीको मूल्य, पानी त त्यसै लान खोज्ने प्रवृत्तिले नगरेको यो सम्झौता एउटा दीर्घकालीन हुन नसकेको भन्ने पनि गरिन्छ नि त।
सुन्नुहोस् न, यसमा के छ भनेदेखि सरकारले, कुनै पनि सरकारले, कसैको पनि सरकारले के हो भनेदेखि पानीको जब कुरा आउँछ त्यसमा ऊर्जाको कुरा एलिमेन्ट जोड्नुपर्छ, खानेपानीको पनि जोड्नुपर्छ, इरिगेसनको, यो सबै कम्पोनेन्ट जोडेर चाहिँ नि कुराकानी गर्न सक्नुपर्छ। र चाहिँ के हो भनेदेखि यो दुइटै देशको विन विन सिचुएसन भन्छ नि, दुवैको जित हुने खालको चाहिँ नि एउटा चाहिँ एग्रिमेन्ट या चाहिँ नि के भन्छ एउटा सम्झौतामा गएर चाहिँ नि उ गर्नुपर्छ। मलाई लाग्छ भारतलाई पानी या ऊर्जा दिएर होइन हामी अरू अरू कुरा पनि लिन सक्छौँ उसँग। पानी र ऊर्जा हामी सेयर त गरौँला होइन, अरू अरू पनि कुराहरू गर्नु छ, भारतसँग थुप्रो कुराहरू लिन सकिन्छ हामीहरूले है। त्यसकारण चाहिँ नि मलाई लाग्छ चाहिँ नि यो सम्झौताहरूमा चाहिँ नि अगाडि बढ्नु नै पर्छ।
म फेरि सङ्क्रमणकाल लम्बिनेकै विषयमा जिज्ञासा राख्दैछु। यहाँ गिरिजाप्रसाद कोइरालासँग त्यो बेलामा नजिकमा रहेर काम गर्नुभयो। 12 बुँदे सम्झौता समझदारी माओवादीसँग गरिरहँदा गिरिजाप्रसाद कोइरालाले मधेसवादी दलहरूले यो किसिमको समस्या ल्याउँछन् अथवा जनजातिहरूमा यो किसिमको प्रवृत्ति आउँछ भनेर सोच्नु भएको थिएन होला।
अब हुन्छ नि सिचुएसन कसरी अनफोल्ड हुन्छ भन्ने कुरा सबै कुरो पहिले नै गर्न सकिँदैन हेर्नुहोस् है। तर के छ भनेदेखि जे जति भए है त्यो सम्झौतापछि, चाहे तराईको मुभमेन्टको कुरा होस् या जनजातिको कुरा होस्, आफआफ्नो हुन्छ नि भावनालाई चाहिँ नि रिप्रेजेन्ट हुनुपर्छ भनेर चाहिँ नि भन्दाखेरि समाजको लागि अहित हुँदैन, त्यो राम्रै हुन्छ। अब हेर्नुहोस् अहिले तराईको नेताहरूमा चाहिँ नि हुन्छ नि कन्फिडेन्सको लेभल कति राम्रो बढेको छ, जनजातिहरूको पनि होइन हामीहरूलाई चाहिँ नि विशेष सुविधा हुन्छ नि, चाहे त्यो जबमा होस् या अन्य कुराहरूमा होस्, रिप्रेजेन्टेसनका कुराहरूमा हुन्छ, हरेक पार्टीहरूमा छ होइन, इभन मधेसीहरूको पनि छ। यी सबै कुराहरूले चाहिँ नि के गराउँछ भनेदेखि देशको सिस्टमलाई, देशको पोलिटिकल संयन्त्रलाई या प्रतिनिधित्व हुने ठाउँहरूलाई चाहिँ बलियो बनाएर जान्छ, जसले गर्दाखेरि सबै नेपाल।
यदि उनीहरूलाई कसैले पछाडिबाट पुस अर्को राष्ट्र अथवा अर्को शक्तिले गरेन भने चाहिँ ठिक हुन्छ होइन?
मलाई लाग्छ अल्टिमेटली हेर्नुहोस्, तपाईँलाई म एउटा गर्छु है, तराईको कुरा गर्छु म। मेरो एउटा साथी थियो है, एकटा इन्डियामा के भयो भने झगडा भयो त्यहाँ। झगडा हुँदाखेरि मेरो साथीले चाहिँ नि त्यहाँका उयो उसको मिश्रा भन्ने थियो, त्यहाँको इन्डियन केटालाई चाहिँ नि उसले चाहिँ नि पिटिदियो। इन्डियनहरू डराएर गए है। तर पछि जब उसले थाहा पायो नेपाली केटो हो भनेपछि त्यो इन्डियन आएर उसलाई फेरि पिट्यो। त भनेपछि यो मैले भन्न खोजेको के हो भनेदेखि यो नेपाली त जो हो नि, चाहे तराईमा बसुन् चाहे जनजाति हुन् हुन्छ नि, ऊ जो आइडेन्टिटी छ उनीहरूको, चाहे इन्डिया जाउन् या कहीँ जाउन् या चाहिँ कुनै पनि संसारमा जाउन्, त्यो आइडेन्टिटी साथ उनीहरू बाँच्छन्। त्यसकारण चाहिँ नि यो भावनाको जुन उभार आयो नि, त्यसले मलाई लाग्छ अल्टिमेटली यो सम्पूर्ण नेपालको नै हित गर्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ र अन्त्यमा जस्तै बेबी किङ बेबी किङ भन्ने गर्नुहुन्थ्यो गिरिजाप्रसाद कोइरालाले, उहाँले बेबी किङलाई पनि छोडेर अन्तिममा गणतन्त्र स्वीकार गर्नु पनि केही प्रेसरमा आयो, त्यो चाहिँ के थियो वास्तवमा भन्नु?
हजुर। अब त्यसको डिटेल्सको बारेमा अहिले म केही नभनौँ है। म पनि एउटा आफ्नो सम्झनाहरू लेखिरहेको छु। तर के भयो भनेदेखि एकपल्ट म प्रधानमन्त्री कार्यालयमा बसिरहेको छु आफ्नो अफिसमा, प्रधान सेनापतिले फोन गर्नुभयो, हजुर म एकछिन आउनु पर्यो भनेर भन्नुभयो। आउनुभयो है। आएपछि के भन्नुभयो भने होइन बेबी किङमा जाँदाखेरि कसो होला भनेर भन्नुभयो उहाँले मलाई। अनि मलाई त्यो उहाँको प्रश्न चाहिँ नि भित्रभित्रै मन परेन है। मैले भने चाहिँ नि किन मन परेन भनेदेखि अब प्रधान सेनापतिको एक्सेस प्रधानमन्त्रीसँग चाहिँ नि बिहान पनि छ, बेलुका जति बेला चाहे भेट्न सक्नुहुन्थ्यो है। तर चाहिँ नि मलाई नै आएर किन सोध्नु उहाँले गर्नुहुन्छ यो कुरो भनेर भन्ने लाग्यो मलाई। अनि मैले सोधेँ तपाईँको एक्सेस त प्रधानमन्त्रीसँग छँदैछ नि, तपाईँले गएर भने भइगयो नि भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि होइन हजुर म त सिपाही पो हो, मैले राजनीतिक कुरा कसरी गर्ने। त्यो चाहिँ मलाई कन्भिन्सिङ लाग्यो।
भन्नाले यो बेबी किङको चाहिँ प्रधान सेनापतिले सुझाउनु भएको
पहिलोपल्ट म कहाँ आएर भनेको हो र मैले त्यो कुरो लगेर प्राइम मिनिस्टरलाई गएर मैले भने। भनेपछि त्यसपछि के कुरा अगाडि
खैर यो रुक्माङ्गद कटुवालको जीवन आत्मवृत्त आउँदैछ, त्यसमा पनि होला,
थाहा छैन मलाई त्यो अब कसको है। त त्यसपछि चाहिँ नि प्यालेसको सेक्रेटरी म कहाँ आउनु भएको थियो है। आएर त्यसपछि कुरा भयो। अब त्यो कुरा चाहिँ उठेको हो एकपल्ट म तपाईँलाई भनौँ।
हवस् त चालिसीज्यू, यहाँसम्म आएर आफ्नो विचार र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त कार्यक्रम संवाद आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।